यूहन्ना पहिलो अध्याय 46 पद। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। प्रभु येशू मसीहको जन्म भएको समयसम्म नासरतबाट कुनै पनि असल थोक वा कुनै पनि असल कुराहरू निस्किआएको या भएको थिएन। अगमवक्ताहरू, पुजारीहरू, न्यायकर्ताहरू या फेरि राजाहरू जस्ता कुनै पनि व्यक्तिहरू नासरतबाट आएका थिएनन् या त्यस्ता व्यक्तिहरूको जन्म त्यस ठाउँमा भएको थिएन। त्यसै समयमा नै सम्पूर्ण इजरायली मानिसहरूले उद्धारकर्ता मसीहको प्रतीक्षा गरिरहँदा नासरतबाट पनि के कुनै असल कुरा आउन सक्छ र भनेर नथानेलले प्रश्न गरे। यो प्रश्न आफ्नो ठाउँमा सही पनि थियो र गम्भीर समेत भएको कारण फिलिपले दिएको जवाफ प्रशंसा गर्न योग्य थियो, सराहनीय थियो। फिलिपले भने कि आएर हेर। यस प्रत्युत्तरमा नथानेलले सोचे कि एकपटक गएर हेरिहालौँ न, तर उनी प्रभु येशू मसीहसँग भेटेपछि उनको सम्पूर्ण सोचाइ अनि विचारलाई नै परिवर्तन गरिदिनु भयो प्रभु येशू मसीहले। प्रभु येशू मसीहको बारेमा चाहे जति नै सुकै बोले तापनि, उहाँको बारेमा जति नै सुकै वर्णन गरे तापनि त्यो थोरै नै हुनेछ। जति नै सुकै विश्लेषण गरे पनि त्यो कम नै हुनेछ। तर प्रभु येशू कहाँ उहाँको नजिक पुगेपछि जुन प्रकारको परिवर्तन वा बदलाव हुनेछ, त्यसपछि मात्र भन्न सकिन्छ कि प्रभु येशू मसीह मात्रै सम्पूर्ण असल कुराहरूको स्रोत अनि आशिषको मुहान हुनुहुन्छ। यति धेरै असल आशिषहरूको स्रोत हुनुभएका प्रभु येशू मसीह कहाँ उहाँको नजिक आउने जो कोही पनि प्रभु येशू कति धेरै महान हुनुहुन्छ भन्ने कुरा उसले उहाँलाई चाखेपछि थाहा पाउनेछ भनेर मात्र सबै सकिँदैन अनि बताएर मात्र सबैलाई सबै कुराको ज्ञान र बुझाइ आउन सक्दैन। तर प्रभु येशू मसीहलाई चाखेपछि मात्र त्यो अद्भुत अनुभव थाहा पाउन सकिन्छ। प्रभु येशू मसीहले हामीहरूलाई आफ्ना सम्पूर्ण आशिषहरूद्वारा भरिदिनु भएको होस्।